Hello students, it's me Saugat Tamang. तिमीहरूलाई प्रायः जस्तोले मलाई चिनिरहेको छौ। हामीले पछिल्लो समय चाहिँ के गरेका थियौँ भन्दाखेरि चाहिँ एप्लिकेसन थ्रुबाट हामीले इङ्ग्लिस र नेपाली छोडेर, सरी, इङ्ग्लिस र इकोनोमिक्स छोडेर हामी सबै सब्जेक्टको च्याप्टर वाइज थरोली हामी पढिसकेका छौँ अनलाइन मोडमा हामीले। अनि त्यो पेड भर्जन थियो। अनि मैले सोचिरहेको थिएँ त्यसलाई नै तिमीहरूलाई पहिला पनि भनेको थिएँ, त्यो भिडियो चाहिँ हामी डाउनलोड गरेर मेन मेन पोइन्ट भिडियोज, त्यो पोइन्टको भिडियोहरू चाहिँ डाउनलोड गरेर म नर्मल आफ्नै युट्युब च्यानलमा लगाउँछु भनेको थिएँ। तर ड्यु टु सम रिस्ट्रिक्सन है, कपिराइट रिस्ट्रिक्सनहरू हुँदो रहेछ, थुप्रो अरू अरू के के हुँदो रहेछ, पोसिबल भएन। अनि म यहाँनिर सरी, म कोसिस गरिरहेको छु सबै सब्जेक्टको पोसिबल क्वेसनहरू, जुन चाहिँ क्वेसन चाहिँ स्किप गर्नै सक्दैन होइन, त्यो चाहिँ म यहाँनिर। अनि जति हामीले पहिला प्रिभियस क्लासतिर जुन चाहिँ तरिकाले इलाबोरेट गर्न सक्थ्यौँ हामीले, तर त्यति पाराले लामो तरिकाले म जान सक्दिनँ, एकदमै सर्टकट तरिकाले बुझाउने कोसिस गर्छु ताकि तिमीहरूलाई यहाँनिर रिभिजन होस् होइन। अनि जसले यो भिडियोहरू पहिलोपल्ट हेरिरहेको छ उहाँहरूलाई यो पनि जानकारी गर्न चाहन्छु। पहिला चाहिँ हामीले एकदमै थरोली गरेको थियो, त्यो भिडियोलाई पनि पेड गरेर फेरि पनि तिमीहरूले हेर्न चाहन्छौ भने त्यो हेर्न सक्छौ होइन। तर पनि अब धेरै समय कम्ती छ, अब एचएसको लागि एकदमै यो त लास्ट मोमेन्ट हो, तिमीहरूले एकदमै पढ्नुपर्ने हुन्छ। कसरी पढ्ने भन्दाखेरि चाहिँ कतिवटा क्वेसन्सहरू एकदमै स्किप गर्नु हुँदैन। म पोलिटिकल साइन्सको सबै सजेसन पनि दिन्छु, प्रोबेबल क्वेसन्सहरू पनि दिन्छु होइन। जुन चाहिँ क्वेसन चाहिँ एकदमै स्किप गर्नु हुँदैन, पढेरै जानु गर्नुपर्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी एचएसको यो 2025 को एकदमै प्रोबेबल क्वेसनहरू मध्येमा एउटा क्वेसन हामी हेर्नेछौँ। अनि जसले पनि यस्तो भिडियोजहरू कन्टिन्यू रूपमा चाहन्छ उसले सब्सक्राइब गरिराखेको हुनु पर्यो अथवा बेल आइकन अन गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ यहाँनिर कतिवटा नोइसहरू आउन सक्ला, कतिवटा भोइसेसहरू होइन। अनि त्यो जुन चाहिँ अकाउन्टमा हाल्दैछु एकदमै त्यो नर्मल अकाउन्ट हो जसलाई हामीले एकदम मेन्टेन गर्न सकेको छैन। बस यो मतलब यति मात्रै राख्नु कि यो भिडियोमा के भनिएको छ र भिडियोको क्वेसन्स इम्पोर्टेन्ट हो भन्ने कुरा मात्रै ध्यान दिनु होइन। अरू त्यो हामीले यस्तो यस्तो डेकोरेसन गर्नु सकेको छैन, तर तपाईँले भिडियो पाउनुभयो अनि त्यसबाट बुझेर इक्जाममा लेख्न सक्नुभयो भने इनफ होइन। हामीले धेरै कुरोहरू त्यो दाहिने बायाँ अरू केही पनि नसोच्दा हुन्छ। आजको क्वेसन हाम्रो छ what is national power अनि describe the main elements of national power. यो हामीले पछिल्लो क्लासमा एकदमै मजाले हामीले पढेको थियौँ होइन, धेरैलाई थाहा नै छ नेसनल पावर भनेर। म छोटकरीमा यहाँ बताउन चाहन्छु। What is national power भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ एउटा देशको ताकत, नेसन। यहाँनिर दुईटा तरिकाले हामीले यसरी बुझौँ, एउटा नेसनल छ, एउटा पावर छ होइन। हामीले एउटा नेसन, कुनै पनि राष्ट्रको, कुनै पनि देशको शक्ति चाहिँ के हो, केलाई भनिन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले गर्न खोजिरहेको छौँ होइन। अब एउटा इन्टरनेसनल लेभलमा चाहिँ एउटा देशले चाहिँ आफूलाई कुन चाहिँ पोजिसनमा उभ्याएको छ, कस्तो क्षमताको अनुसारमा, कस्तो एबिलिटीमा होइन, कस्तो ताकत अनुसारमा, कस्तो पावर अनुसारमा चाहिँ एउटा ग्लोबल वेमा, अन्तर्राष्ट्रिय अथवा इन्टरनेसनल लेभलमा चाहिँ आफ्नो देशलाई उभ्याएको छ, हौ त्यसलाई भन्छ नेसनल पावर। अनि नेसनल पावर चाहिँ के केले बनिन्छ त, अथवा नेसनल पावर एउटा देशले कसरी त्यो शक्ति पाउन सक्छ, त्यो क्यापेबिलिटी, त्यो क्षमता चाहिँ कसरी पाउँछ भन्दाखेरि यहाँनिर एलिमेन्ट्सहरू पनि छ। यो एलिमेन्ट्सहरू छ भने चाहिँ एउटा देश चाहिँ ताकतवर बनिन सक्छ होइन। अनि ग्लोबल वेमा एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ त्यो देश चाहिँ शक्तिवान भएर चाहिँ उभिन सक्छ, त्यसलाई भन्छ नेसनल पावर। यसको हामी डेफिनेसन पढ्नेछौँ अनि सँगसँगै हामी यसको एलिमेन्ट्सहरू पढ्नेछौँ। यहाँनिर मिलिट्री पावर भयो एउटा होइन, यहाँनिर अर्को के छ, यहाँनिर इकोनोमिक पावर छ। मिलिट्री पावरको कुरा गर्नु बेला अहिले हामी एक्सप्लेन गर्ने नै छौँ होइन, किन चाहिँ एउटा देशमा मिलिट्री हुनु पनि, आर्मी डिफेन्स हुनु पनि किन जरुरी छ होइन, इकोनोमिक पैसा रुपियाँ आम्दान हुनु किन जरुरी छ होइन। अनि त्यसको पोलिटिकल पावर हेर्नेछौँ, कल्चरल पावर, अर्को टेक्नोलोजी पावर होइन। टेक्नोलोजी पनि एकदमै इम्पोर्टेन्ट हो। कुनै पनि देशमा टेक्नोलोजी अपडेटेड छैन भने, डेभलप छैन भने त्यो देश शक्तिवान हुन सक्दैन। जस्तो कि हामीले आजको दिनमा जापान, युएसए होइन, रसियाहरूलाई एकदमै टेक्नोलोजीको फिल्डमा हामीले एकदमै अगाडि पाएको छौँ होइन। अनि त्यो कारणले गर्दा त्यो पनि उनीहरूको ठुलो एउटा ताकत हो, देशको ठुलो एउटा ताकत हो। यस्तैमा चाहिँ भारतमा चाहिँ केही छैन भन्ने होइन, टेक्नोलोजीकै कुरा गर्नु पर्यो भने त होइन, इसरो छ हाम्रो इन्डियामा, जसले चन्द्रयानहरू जस्तो लन्च गरिरहेको छ होइन। जुन चाहिँ कुरा हाम्रो एउटा अन्तर्राष्ट्रिय लेभलमा, ग्लोबल लेभलमा चाहिँ हाम्रो देश चाहिँ एकदम शक्तिवान भएर टेक्नोलोजीको फिल्डमा चाहिँ उभिएको छ होइन। अनि त्यो हाम्रो एकदम गर्वको कुरो हो। जोग्राफिकल लोकेसन, जोग्राफिक लोकेसन होइन, एउटा देश कस्तो जग्गामा लोकेटेड छ होइन। अब जुन चाहिँ कन्ट्री यस्तो छ जहाँनिर चाहिँ मन्थमा नै 3-4 खेप अर्थक्वेकहरू आउँछ, त्यो देशहरूलाई कति अप्ठ्यारो हुन्छ होइन, कतिवटा डिस्टर्बेन्सहरू आइबस्छ होइन। कतिवटा कन्ट्रीहरू छ जसलाई चाहिँ कम्प्लिटली 80% नै हिमालयजहरूले कभर गरेको छ होइन, मतलब सरी बाउन्ड्री गरेको छ। अनि त्यो देशहरूलाई, त्यो जोग्राफिकल लोकेसन परेको देशहरूलाई थुप्रै कुरा अप्ठ्यारो पर्छ अनि आफू चाहँदा चाहँदा पनि त्यो शक्तिवान देशमा पर्नु सक्दैन होइन। तर भारत जस्तो एउटा देश छ जहाँनिर सम्पन्न हाम्रोमा इन्डियन ओसियनहरू छ, हाम्रोमा ओसियनिक रुटहरू पर्छ हाम्रो पेनिन्सुलर रिजनमा त होइन। त्यो रिजनबाट धेरैवटा सिपहरू, कार्गोजहरू आरपार हुन्छ अनि त्यो पनि हाम्रो लागि एकदमै पावर हो क्या, त्यो चाहिँ हाम्रो शक्ति हो।
हाम्रोमा यस्तो लोकेसनमा हाम्रो देशहरू खडा छ भनौँ न, होइन। अर्को natural resources and capital. Natural resources भनेको चाहिँ कुनै पनि देशमा चाहिँ प्रडक्सन हुनु पनि जरुरी छ, उत्पादन हुनु पनि जरुरी छ। सबै अरूलाई अरू देशबाट मात्रै मागेर ल्याएर त हामी देश चलाउनु सक्दैन, मगन्ते भइहाल्यो नि त। अनि देशमा आफू नै बलवान छौँ, हाम्रो देशमा नै उत्पादन भइरहेको छ, प्रडक्सनहरू भइरहेको छ। जस्तो कि हाम्रो डिफ्रेन्ट मोलिक्युल्सहरू हुन्छ, मिनरल्सहरू हुनसक्छ, बक्साइट्सहरू हुनसक्छ, होइन। अब अरू अन्नबालीहरू पनि हुन्छ, धान भयो, कोदो भयो, होइन, गहुँहरू भयो, अनि कोइलाहरू भयो, होइन। यसरी बिजुली उत्पादन सबै कुरो अरूकाको भरमा मात्रै होइन, आफ्नै देशमा पनि हामीले त्यो नेचुरल रिसोर्सेसहरूलाई चाहिँ हामीले प्रडक्ट उत्पादन गर्न सक्यो भने चाहिँ त्यो पनि देशको ठुलो एउटा ताकत बनिन जान्छ। अनि त्यही कारणले गर्दाखेरि अब हामी लिटरली हामी के हेर्नेछौँ भन्दाखेरि चाहिँ यहाँनिर meaning and national definition of national power. अघि मैले भनिहालेँ, देश चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईँहरूलाई यो नोट्स एकदम ठिक लाग्छ भने तपाईँहरूले यो नोट्स पनि लेख्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले स्कुलको बुक्सबाट होइन बनाएको छ भने त्यो नोट्स पनि एकदम राम्रो, जो रेगुलर टिचर्स तपाईँहरूलाई वर्षभरि पढाएको छ उहाँ सरहरूले दिएको नोट्सहरूलाई नै रेफर गर्नु एकदमै राम्रो हुन्छ। अनि national power refers to a country ability to influence the behaviour and action of other state in the global arena. अघि नै मैले भनिसकेँ, एउटा देशले चाहिँ एउटा ग्लोबल एरेनामा, अन्तर्राष्ट्रिय फिल्डमा चाहिँ, अन्तर्राष्ट्रियको मञ्चमा चाहिँ होइन, त्यो स्टेजमा चाहिँ आफूलाई चाहिँ कुन चाहिँ पोजिसनमा उभ्याउन चाहेको छ त्यसलाई भन्छ नेसनल पावर। अनि यो एउटा मल्टी डाइमेन्सनल कन्सेप्ट हो। यो एकजनाले नेसनल पावर भनेको यो हो मात्रै भन्ने होइन, डिफ्रेन्ट स्कलर्सहरूले डिफ्रेन्ट तरिकाले यसलाई डिफाइन गरेको छ। जुन चाहिँ नेसनल पावर भनेको चाहिँ यो डेफिनेसन मात्रै पर्याप्त होइन, अरू धेरै स्कलर्सहरूले डिफ्रेन्ट तरिकाले भनेको छ, होइन। अनि यो नेसनल पावरबाट के पनि बुझ्न सक्छौँ भनेर यहाँ भनिरहेको छ, understanding national power is and analyzing sorry in analyzing a country position and role in the international system, होइन। के पनि भनेको छ यहाँनिर भन्दाखेरि चाहिँ कुनै पनि देशको चाहिँ एउटा पोजिसन पनि थाहा पाउन सक्छौँ, होइन, यो देश चाहिँ कस्तो छ भनेर। इक्जाम्पलको रूपमा हामीले युएसएलाई लिउँ, चाइनालाई लिउँ, रसियालाई लिउँ, हाम्रो भारत देशलाई पनि लिउँ, इन्डियालाई पनि लिउँ। अब उसको चाहिँ आजको दिनमा चाहिँ कस्तो क्षमतामा उभिएको छ भनेर चाहिँ त्यो देशलाई पनि बुझ्न सकिन्छ अरे नेसनल पावरबाट। जस्तै कि अघि मैले युएसएको नाम लियो, युएसएमा धेरै भिटो पावरहरू छ, कतिवटा ट्रेडहरू उनीहरूले आफ्नो कन्ट्रोलमा राखेको छ। हाम्रो एसियन कन्ट्रिजहरूमा हेरौँ, चाइनाहरूले होइन, उनीहरूले कतिवटा ट्रेडहरू कन्ट्रोलमा राखेको छ। किन भन्दाखेरि उनीहरू आफै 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 एकजना समृद्ध छ, सबै कुरो पुगिसर छ, होइन। त्यही कारणले गर्दा पनि त्यो ताकतको प्रयोगले गर्दाखेरि चाहिँ कतिवटा देशको ट्रेडहरूलाई पनि कन्ट्रोल गरिदिइरहेको हुन्छ। अनि त्यो पोजिसनहरू पनि थाहा पाउँछौँ। नेसनल पावर एकदमै सिम्पल ल्याङ्ग्वेजमा यहाँनिर छ, तपाईँहरूले यो डेफिनेसन, मिनिङ डेफिनेसनलाई पनि फलो गर्न सक्नुहुन्छ। अब हामी के पढ्छौँ भन्दा the components of national power typically include, होइन, मिलिटरी पावर अघि हामीले पढ्दै थियौँ, होइन। मिलिटरी पावर चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ यो कुनै पनि देशमा चाहिँ के छ भन्दाखेरि चाहिँ आर्मी हुनु पनि जरुरी छ, त्यो एउटा ताकत हो नि त, होइन। यदि आर्मी नै छैन भने त्यो कन्ट्री फ्यातिलो भएर जान्छ, विक भएर जान्छ। अनि त्यो आर्मी हुनु किन जरुरी छ भन्दाखेरि लडाइँ खेल्नुलाई मात्रै होइन, आफ्नो टेरिटोरीलाई चाहिँ होइन प्रोटेक्ट गरेर राख्ने हो नि त, होइन। अनि त्यो टेरिटोरीभित्र आफ्नो देशको पपुलेसनहरू छ, इमर्जेन्सीको समयमा उनीहरूलाई पनि सेभ गरेर राख्ने हो। अनि यस्तै आइपरेको बेलामा कुनै कन्ट्रीले एट्याकहरू गर्छ भने अथवा अलिकति डिप्लोमेटिक तरिकाले डोमिनेसन गर्दैछ भने त्यति बेला पनि हामीलाई मिलिटरी पावर चाहिँ जरुरी पर्छ। त्यही कारण कुनै पनि एउटा देश पावरमा हुनुको लागि, त्यो देशको पावर त्यो क्षमता बनाउनुको लागि चाहिँ मिलिटरी हुनु पनि एकदमै जरुरी छ। यसलाई हामी धेरै तन्काएर नलिन्छौँ, एकदम सिम्पल वेमा नै हामीले पढ्नेछौँ है त। ल, अर्को यहाँ छ इकोनोमिक पावर, होइन। यहाँनिर इकोनोमिक पावर भनेको चाहिँ त्यही हो, त्यो इकोनोमिक पावर पैसा रुपियाँ ठिकसँग छ अरे कुनै पनि देशमा, होइन, अलिकति अर्कालाई कोही भरमा मात्रै चलेको छैन, फाइनेन्सियल सिस्टम उसको स्ट्रङ छ भने त्यसले पनि देशको एउटा तागत चाहिँ अपलिफ्ट गर्छ अरे, त्यो तागतमा चाहिँ अलिकति सहयोग पुर्याउँछ अरे। त्यो देशको पावर भनेको मात्रै देशको मात्रै होइन, कुनै पनि पर्सनल मान्छेहरूलाई पनि, कुनै पनि पर्सनल स्टेटहरूलाई, सानो सानो टेरिटोरीहरूलाई पनि पैसा रुपियाँ छैन भने त्यो टेरिटोरी अलिकति उन्नतिको क्षेत्रमा बढ्न सक्दैन। इकोनोमी हो नि त, पैसा रुपियाँ त एकदम मेन हो। यदि पैसा रुपियाँ छ भने हामीले ठुल्ठुलो ट्रेड गर्न सक्छौँ, होइन, हामीले इकोनोमिक ग्रोथहरू बढाउन सक्छौँ, ट्रेडको भल्युमहरू बढाउन सक्छौँ। यदि हाम्रोमा पैसा रुपियाँ छ भने कुनै देशहरूसँग मजाले ट्रेड पनि स्टार्ट गर्न सक्छौँ, तर पैसै छैन भने त कसरी ट्रेड सुरु गर्ने? अनि त्यही कारणले कुनै पनि देशमा इकोनोमिक पावर हुनु एकदमै जरुरी छ। यदि पैसा रुपियाँ त्यो देशमा छैन भने त्यो कन्ट्री फ्यातुलोमै गन्तीमा आउँछ, होइन। अनि यदि त्यो कन्ट्री चाहिँ एउटा शक्तिमान हुनु छ भने इकोनोमिक पावर पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। अर्को पोलिटिकल पावर। पोलिटिकल पनि भेरी सिम्पल, हामीले पहिला पनि पढेको छौँ। अब कुनै पनि देशमा राजनीति चलिरहेको हुन्छ, आफ्नै वेमा चलिरहेको हुन्छ। त्यो पोलिटिकल पावर पनि देशको लागि एउटा ताकत हो। कसरी ताकत हो भन्दाखेरि यदि पोलिटिकल पावर सही छ भने त्यो देशमा पोलिटिकल पार्टिसले खडा गरेको गभर्मेन्ट पनि उत्तिकै स्ट्रङ हुनु जरुरी छ। ऊ स्ट्रङ हुनु भनेको नै देश स्ट्रङ हुनु हो। यदि उसले राम्रो राजनीतिक त्यो माध्यमहरू चलाउन सकेको छ भने उसले डिफ्रेन्ट कन्ट्रीसँग उत्तिकै राम्रो रिलेसन राख्न सक्छ, त्यतिकै राम्रो गमन चलाउन सक्छ, देशभित्र त्यतिकै डिस्टर्बेन्सहरू आउँदैन, इन्टरनल डिस्टर्बेन्सहरू, इन्टरनल कतिवटा झैँझगडाहरू हुँदैन। अनि पोलिटिकल पावर चाहिँ ठिकसँग छ अरे, त्यसले हो भने चाहिँ हाम्रो लिडर्सहरू मोटिभेट हुन सक्छ, होइन, डिप्लोमेटिक रिलेसनसिपहरू अरूसँग बनाउन सक्छ। त्यो क्षमता जब रिलेसन बनिन्छ, हाम्रो देशले पनि एउटा क्षमता गेन गर्न सक्छ, होइन, त्यो क्षमता पाउँछ कि अरू देशहरूसँग पनि खुलेर एउटा रिलेसन बनाउन सक्ने। तर यदि आफ्नो देशभित्र नै पोलिटिकल राजनीतिक डिस्टर्बेन्सहरू आइबस्यो भने कहिले बाहिरकोहरूसँग कसरी रिलेसन राख्न सक्छ, कसरी चाहिँ एउटा हेल्दी रिलेसन बनाएर उनीहरूसँग ट्रेड गर्न सक्छ, उनीहरूसँग डिफरेन्स अन्डरस्ट्यान्डिङहरूको अकटहरू गर्न सक्छ, त्यो पोसिबल छैन। त्यही कारण चाहिँ पोलिटिकल पावर पनि देशको लागि एउटा शक्ति हो। त्यो बेला शक्ति हो जति बेला चाहिँ पोलिटिकल पावर पनि सही तरिकाले चाहिँ देशलाई अगाडि चलाइराखेको हुन्छ, देशको पोलिटिकल सिस्टमलाई सही बनाएर राखिरहेको हुन्छ, ठिक छ। अर्को यहाँनिर कल्चरल पावर छ। कल्चरल पावर पनि एकदमै इम्पोर्टेन्ट हो देशको एबिलिटी डेभलप गर्नको लागि, होइन। यहाँनिर भनिरहेको छ कल्चरल पावर भन्नाले मिडिया, आर्ट्स, एन्टरटेनमेन्ट, एजुकेसन, यो सबै सिस्टमहरू एकदमै सही हुनु जरुरी छ। यदि अझ कल्चरल पावर भन्नाले कतिवटा हेरिटेजहरू पनि छ, कल्चरल हेरिटेजहरू पनि छ, होइन, संस्कृति भन्ने कुरा पनि एउटा देशको ताकत हुनसक्छ। कुनै पनि देश इन्डिसिप्लिन तरिकाले जस्तो पायो त्यस्तै कल्चरहरू अप्नाइरहेको, कल्चरल डिस्टर्बेन्सहरू आइरहेको, होइन, रिलिजियस लडाइँहरू भइरहेको, यो एकदमै खराब हो। तर कुनै पनि कल्चर चाहिँ देशभित्रको कल्चरहरू, डिफ्रेन्ट कल्चरहरू चाहिँ आफ्नो आफ्नो माध्यमले कल्चरलाई एक्सपोज गरिरहेको हुन्छ, होइन, अरू विश्वको अगाडि देखाइरहेको छ भने त्यो पनि त एउटा देशको ताकत बनिनु जान्छ, ठिक छ। अनि त्यही कारणले गर्दाखेरि एजुकेसन सिस्टम यहाँनिर मेन्सन गरिरहेको छ। एजुकेसन एकदमै सही हुनु जरुरी छ। यदि एजुकेसन सिस्टम खराब छ भने त्यो देशमा not only culture, प्रायः सबै कुरोहरू नै डिस्टर्ब भएर जान्छ। एजुकेसन सिस्टम यदि प्रपर मेन्टेनमा राखेको छ भने देशको लागि ठुलो ताकत हो। त्यो एजुकेसनकै माध्यमबाट ठुल्ठुलो साइन्टिस्ट बनिने, ठुल्ठुलो डक्टर्सहरू बनिने, ठुल्ठुलो एउटा इनोभेटिभ काम गर्ने व्यक्तिहरूलाई हामीले बनाउन सक्ने हो नि त। त्यही कारण चाहिँ एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो कल्चरल पावरमा पर्छ। अनि यो कल्चरल पावरलाई चाहिँ मेन्टेन गरेर राख्नु नै चाहिँ देशको लागि एउटा ताकत पनि हो। नेचुरल रिसोर्सेसमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, हाम्रो देशले पनि उत्पादन गर्न सक्नुपर्छ कुनै पनि चिजबिजहरू, होइन। यहाँनिर भनिराखेको छ इन्डस्ट्रियल बेसहरू बनाउन सक्नु पर्यो, होइन, इन्डस्ट्री कल कारखानाहरू पनि बनाउनु पर्यो, होइन, आफ्नो देशको कुनै पनि एनर्जीहरू, होइन, जस्तै इलेक्ट्रिकहरू भयो, मिनरल्सहरू भयो, वाटर्स, यो सबै कुरो चाहिँ एउटा देशमा हुनु जरुरी छ। अब कतिवटा देशमा छैन, यसको मतलब त्यो सबै विक हो भन्ने होइन, तर उसले पनि यो फिल्डमा काम गरिरहेको हुन्छ। यो रिसोर्सेसहरूमा सबै कुरो हामीले मागेर मात्र चलाउन सक्दैन, आफ्नो देशमा पनि उत्पादन गर्न सक्नुपर्छ। यदि त्यो उत्पादन छ भने, यदि 60% हामीले उत्पादन गर्न सकिरहेको छ भने त 40% हामीले बाहिरबाट ल्याउनु सकेला नि त। तर जिरो छ भने चाहिँ हामी अर्काको कन्ट्रीमा डिपेन्ड गर्छौँ, अनि त्यो कन्ट्रीको अगाडि हामी कसरी प्रेजेन्ट गर्छौँ, हामी कस्तो इन्फ्लुएन्स राख्न सक्छौँ र त्यति बेला यो त मगन्ते त हो, होइन, मागेरै चलाइरहेको देश हो भन्ने खाले प्रकारले चाहिँ हाम्रो त्यो स्ट्याटस डाउन हुन्छ, हाम्रो एबिलिटी त्यो कन्फिडेन्ट अगाडि बढेर जाँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ यो नेसनल रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसहरू हाम्रो देशमै उत्पादन हुनु पनि त्यो चाहिँ देशको लागि एउटा ताकत हो, होइन। अनि पपुलेसन एन्ड ह्युमन क्यापिटल, होइन, अब पपुलेसन भन्नाले यसै त अब भारतमा अलिक ओभर पपुलेसन भइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहन्छौँ, होइन। तर पपुलेसन बढ्नु चाहिँ ओभर पपुलेसन हुनु चाहिँ एउटा खराब हो, तर पपुलेसन भनेको पनि देशको लागि एउटा ताकत हो। त्यो पपुलेसनभित्र नै साइन्टिस्ट पनि छ, होइन, त्यो पपुलेसनमा नै डिफ्रेन्ट इनोभेटिभ इन्डिभिजुअल्सहरू पनि छ, त्यहीभित्र नै वर्क फोर्सहरू पनि छ जसले काम गरिरहेको होइन, वेल एजुकेटेड्सहरू छ, होइन, स्किल्ड मान्छेहरू पनि पर्छ नि त त्यही पपुलेसनभित्रमा। त्यही कारणले गर्दा यो पपुलेसन पनि देशको लागि ताकत हो। यसै त भारत देशमा त झन् युथहरू धेरै भएको देश भन्छ, होइन। हाम्रो युथमा ठिकसँगले युथहरूलाई स्किल बनाउने प्रोग्रामहरू चलाउन सक्यौँ भने यो पपुलेसनले पनि एक दिन नम्बर वानमा पुगेर धेरै धेरै इनोभेटिभ कामहरू गर्न सक्छौँ। अनि हामी इन्टरनेसनल लेभलमा, होइन, एउटा ग्लोबल एरेनामा चाहिँ हामीले त्यो दक्षता हामी देखाउनु, प्रदर्शन गर्न सक्छौँ, ठिक छ। अनि त्यही कारण चाहिँ पपुलेसन पनि देशको लागि एउटा ताकत हो। अनि यस सेक्युरिटी एलायन्सेस, होइन, एलायन्सेस भन्नाले झुन्ड, होइन। अनि त्यो सेक्युरिटी एलायन्सेस भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी देश मात्रै शक्तिशाली भएर भएन क्या, देशमा सबै कुरो छ मात्र भएर मात्रै शक्तिशाली बनिन सक्दैन त्यो देश, तर त्यो देशको सम्बन्ध अरू देशहरूसँग कस्तो छ, अरू देशहरूसँग कस्तो खाले रिलेसन राखेको छ, त्यो रिलेसन बनाउनु अनि त्यो रिलेसन बनाएर एक झुन्डमा बाँधिनु पनि देशको लागि पावर हो, देशको ताकत हो, होइन त। जसरी इन्डिया पनि आजको दिनमा सक्षम छ, एकदमै राम्रो युरोपियन कन्ट्रिजहरूसँग रिलेसन छ आजको दिनमा इन्डियन गभर्मेन्टको, होइन। त्यही कारणले त G20 समिटहरू पनि इन्डियामा यसरी कन्डक्ट गर्न सकिरहेको छ, डिफ्रेन्ट गेम्सहरू इन्डियामा कन्डक्ट गर्न सकिरहेको छ, अरू डिफ्रेन्ट प्रोग्राम्सहरू पनि इन्डियामा लन्च गर्न सकिरहेको छ। त्यो चाहिँ कसरी भन्दाखेरि सेक्युरिटी एलायन्सेसहरू राम्रो छ, हाम्रो सम्बन्ध सही छ नि त, होइन, अरू देशहरूसँग। अनि त्यो सम्बन्ध सही हुनु पनि देशको लागि ठुलो ताकत रहेछ।
न्युक्लियर क्यापेबिलिटीलाई यसरी म बुझाउन चाहन्छु। आजको दिनमा न्युक्लियर क्यापेबिलिटीको कुरा सुनिराखेको छ। जुन चाहिँ देशमा न्युक्लियर वेपन छ, त्यो कन्ट्री चाहिँ एकदम डरलाग्दो हो, हुनु पनि हो। तर जसकोमा छैन उनीहरूकोमा अरू शक्तिहरू छ। तर जुन कन्ट्रीमा चाहिँ न्युक्लियर वेपन्सहरू छ, त्यो कन्ट्री चाहिँ कुनै पनि आपत परेको दिनमा चाहिँ न्युक्लियर एकदम प्रयोगमा ल्याउन सक्छ है भन्ने छ। तर न्युक्लियर वेपन्सहरू प्रयोग गर्नुको डिफ्रेन्ट त्यो कतिवटा नर्म्सहरू छ, त्यो जताभावी युज गर्नु, जताभावी टेस्ट गर्नु धरी पाउँदैन, होइन। तर पनि न्युक्लियर क्यापेबिलिटी भनेको पनि एउटा देशको लागि ठुलो ताकत हो, होइन। प्रयोगै गर्नु नपरोस् न, त्यसमा युज नै गर्नु नपरोस्, त्यो वेपन्स कसैलाई, कुनै दुश्मनहरूलाई, कुनै पनि आफ्नो, होइन, एनिमिज कन्ट्रिजहरूसँग प्रयोग गर्नु नपरे, तर राख्नु मात्रै पनि, न्युक्लियर वेपन्स राख्नु मात्रै पनि ठुलो एउटा ताकत हो आजको दिनमा, होइन। यसरी अब न्युक्लियरहरू जताभावी प्रयोग गर्नु चाहिँ पाइएन। अनि त्यो न्युक्लियर वेपनको मात्रै कुरा नगरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई अरू डिफ्रेन्ट टेक्नोलोजिकल, एडभान्स टेक्नोलोजीको कतिवटा वेपन्सहरू राख्नु, त्यो पनि देशको लागि ताकत हो। अनि यहाँ मैले इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्रै राखिदिएको छु। यहाँनिर हामीले पढ्यौँ, होइन। यहाँनिरबाट एकपल्ट सरर जाउँ हामी। What is national power, describe the main elements of national power, military power, यो सबै पढ्यौँ हामीले, होइन। तपाईँहरूले यो पोइन्ट्सहरू लेख्नु एकदमै जरुरी छ। यो पोइन्ट्सहरूलाई स्किप गर्नै सक्दैन। तिमीहरूले यो छोडेर अरू सानो सानो पोइन्ट्सहरू पनि बनाएर लेख्न सक्नुहुन्छ, होइन। जस्तो कि त्यहाँनिर लिडरसिप भनेर एउटा पोइन्ट्स बनाएर लेख्न सक्छ, डिप्लोमेसी हुनु जरुरी छ, त्यो पनि सबै कन्ट्रीकै एउटा पावरहरू हो, होइन। अन्त अरू त हामीले सबै कभर गऱ्यौँ, होइन। त्यही कारणले गर्दाखेरि यदि अरू भिडियोजहरू पनि म यसरी नै ल्याउँछु, त्यो भिडियोलाई हेरेर तपाईँले लास्ट मिनटमा रिभाइज गर्न सक्नुहुन्छ। अनि आजको लागि यो पोल साइन्सको थियो। अनि नेक्स्ट टाइम म पोल साइन्सको सजेसनहरू राख्छु, जुन चाहिँ सजेसन के भने एकदमै स्किप गर्न नसक्ने क्वेसन हुन्छ। अनि त्यसको लागि तपाईँहरूले यो भिडियोजलाई हेर्दै गर्नुहोस्। अरू भिडियोजहरू पनि आउँछ, तपाईँहरूले खासै चिन्ता गर्नु पर्दैन। यदि कतिवटा तपाईँहरू कारणवश ट्युसनहरू लिनु सकेन भने तपाईँले नम्बर लिनुहोस्, म तल वाट्सएप नम्बर हालिराखेको हुन्छु। कुन चाहिँ क्वेसन्समा, कुन चाहिँ टपिकमा लेक्चर्सहरू बनाइदिनु अथवा नोट्सहरू तयार गरिदिनु, त्यसको लागि तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति, धन्यवाद।